सबैलाई जय मसीह। हालेलुया, हालेलुया। र विशेष गरी म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि साथै मण्डली, स्थानीय मण्डलीको पास्टर गुरुबा, जतिजना अगुवाहरू हुनुहुन्छ यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो परिचय तपाईँले दिइसक्नु भएको छ। मेरो नाम सान राई। राईमा थुप्रो हुन्छ, सानपङ थुप्रो हुन्छ नि त होइन। अनि म चाहिँ दिङमाली हो, दिङमाली राई। तपाईँले सान राई मात्रै भन्न सक्नुहुनेछ। अनि विशेष गरी मेरो श्रीमतीको नाम सुजन हो अनि मेरो छोरीको नाम चाहिँ स्यारन हो। मेरो छोरी चाहिँ 11 वर्षको हुनुहुन्छ अनि 5 क्लासमा उहाँले पढ्नुहुन्छ। र अहिले चाहिँ म युएसएको विशेष गरी म्यासाचुसेटमा न्युयोर्क र बस्टनको बिचमा म बस्छु। अनि त्यहाँ पनि हाम्रो सानो मण्डली छ, त्यहाँको म पास्टर पनि हो। अनि विशेष गरी मिसनको कामहरू म गर्ने गर्छु। र मेरो जन्म चाहिँ भुटानमै भएको। भुटान तपाईँलाई थाहा छ, भुटानमा 1976 मा म जन्मेको हो। अनि मैले जब म चाहिँ लगभग 10 वर्षको उमेरमा हुँदाखेरि मैले प्रभुलाई आफ्नो जीवनमा प्रभु र मुक्तिदाता भनिकन मैले ग्रहण गरेँ। अनि मैले ग्रहण गरिसकेपछि मेरो परिवारलाई बिस्तारोसँगले प्रभुमा उहाँहरूलाई मैले लिएँ। अनि त्यसपछि प्रभु पाएपछि चाहिँ भुटानको गभर्मेन्ट त तपाईँलाई थाहा छ, भुटान गभर्मेन्ट चाहिँ एउटा बुद्धिस्ट कन्ट्री भएकोले गर्दाखेरि 1990मा हामीहरू प्रभुलाई हामीले विश्वास गरेको हो। अनि त्यस पछाडि चाहिँ हामीले क्रिसमस मनाउँदै गर्दाखेरि चाहिँ 1992मा चाहिँ हामी देशबाट निकाला भएको, विशेष गरी म, मेरो परिवार, लगभग हामी 10 घर परिवार चाहिँ। अनि खासै भुटानबाट चाहिँ राजनीतिको कारणले गर्दाखेरि पनि धेरै हाम्रो भुटनिजहरू चाहिँ देश निकाला भएको छ। तर म र मेरो परिवार चाहिँ येशू खातिर, यीशुलाई छोड्छस् कि देश छोड्छस् भनेर जबरजस्ती उहाँहरूले हामीलाई जेलमा लगाएर कुटपिट गरेर हामीलाई देशबाट निकाला गरेको 1992मा। अनि म आएर झापामा शरणार्थी क्याम्पमा पनि लगभग 18-20 वर्षसम्म मैले जीवन त्यहाँ गुजारा गरेँ मेरो फ्यामिलीसँग। अनि मैले सेवकाई पनि त्यहाँ गरेँ। अनि त्यति मात्र होइन, परमेश्वरले हामीलाई इलामको जेलमा पनि लानुभयो। तपाईँलाई थाहा छ, त्यो मुक्ति फिल्म पनि तपाईँले हेर्नु भएको छ। इलामको जेलमा जब 7जना दाजुभाइ अनि 4जना दिदीबहिनी पनि, तपाईँले मुक्ति फिल्म हेर्नु थाहा हुन्छ। अनि हामी ख्रिस्टको निम्ति कुटाइ सहनु पर्यो, थुकाइ कुरा सहनु पर्यो, जिन्दगीमा थुप्रै कुराहरू, उकाली ओह्राली जिन्दगी। तपाईँले मुक्ति फिल्म त देख्नुहुन्छ, यो तपाईँले हेर्नु भएको होला। त्यहाँ पनि छ जम्मा हामीहरू भुटनिज। म पल्लो ठाउँमा छु। हाम्रो गुरुबालाई धेरै धन्यवाद, उहाँले हाल्नु भएको छ युट्युबबाट। जब हामीहरू जवान थियौँ म त्यो समयमा, एकदम 1995मा भन्दाखेरि अहिले म 47, 48 पुगेँ म अहिले। यो 97को कुराहरू you wanna play? Yeah.
प्रभु येशू बचाउनुहोस् हामीलाई। हे प्रभु, सहायता गर्नुहोस् प्रभु।
साले भुटानीहरू हो, तिमीहरूलाई भुटानबाट त्यसै त खेदेको होइन रहेछ नि। तिमीहरूलाई एउटा कुरा भन्छु, तिमीहरूलाई अझै पनि कुटै पुगेन। हेर, म अझै छुट्छु, या त कि त चुटे खानु तयारी हुँ, कि त जेल चालन गरिदिन्छु म तिमीहरूलाई। तिमीहरूले इसाई धर्म छोड्यौ भने म तिमीहरूलाई केही पनि गर्दिनँ। छोड्ने कि नछोड्ने है भन। फेरि पनि म सम्झाउँदैछु, तिमीहरू इसाई धर्म छोड, म केही पनि गर्दिनँ। इन्सपेक्टर साहब, यिनीहरूलाई लगेर कालकोठीमा थुनिदिनुहोस्।
ओइ नेता, तेरो धर्मले खाना दिन्छ तँलाई? छोड्छस् कि छोड्दैनस् तेरो धर्म?
मारिदिन्छु सालेलाई।
छोडिदेऊ, छोडिदेऊ, छोडिदेऊ।
विदेशी धर्म लिन्छस् तँ, मारिदिन्छु सालेलाई म।
मेरो प्रभु येशू, जे गर्दैछ यिनीहरूले, यसलाई क्षमा गरिदिनुहोस् प्रभु। अनजान छ प्रभु, यिनीहरूले केही जानेको छैन, क्षमा गर्नुहोस् प्रभु।
तपाईँले यो देख्न सक्नुहुन्छ, यो 1995 को हामी जेल पर्दाखेरि, जब 1995मा हामीले जेल पऱ्यौँ, इलाम जेलमा दानाबारीमा हामी पऱ्यौँ। त्यस पछाडि त्यसको 12-13 वर्ष पछाडि चाहिँ जुन ठाउँमा हामीले पक्राउ पऱ्यौँ त्यही ठाउँको जसले हामीलाई चाहिँ पुलिसमा रिपोर्ट गरेर हामीलाई पक्रायो नि, त्यही मान्छे पछाडि उनीहरू क्रिस्चियन भएछ क्या। प्रभुलाई उहाँले चिन्नु भएछ अनि हाम्रो क्याम्पमा आउनुभयो। हामीले तपाईँलाई पक्राएको त्यस समयमा अहिले त हामी विश्वासी भइसक्यौँ र अब हामी चाहिँ तपाईँले दुःख सहनु भएको सत्य तथ्य घटनाको चाहिँ एउटा फिल्म बनाउनु पर्छ भनेर उहाँहरूले चाहिँ फिल्म बनाउनु भयो। त्यसपछि हामी पनि ओके भनेर यो फिल्महरू उहाँले हामी त्यस समयमा हामीले बनाएको, सायद तपाईँले हेर्नु पनि भयो होला। र विशेष गरी म परमेश्वरलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो जीवनमा थुप्रै प्रकारको अप्ठ्यारो कुराहरू हाम्रो जीवनमा आउँछ क्या। हामीले सोच्दै नसकेको कुराहरू, हामीले जीवनमा यस्तो कुराहरू मेरो जीवनमा हुन्छ होला भन्ने कुराहरू कहिले पनि सोचेको हुँदैन। तर हाम्रो जीवनमा धेरै प्रकारको दुःख, कष्ट, आपत भने हाम्रो जीवनमा आउँछ र हामीले सोच्न नसकेको कुराहरू पनि त्यो बाटो भएर हामीले जानुपर्ने रहेछ। तर सबैभन्दा ठुलो कुरो चाहिँ हाम्रो जीवन चाहिँ हामीले साँच्चै प्रभुलाई हामीले चिनेका छौँ भनेदेखिलाई, प्रभुलाई विश्वास तपाईँ मैले गरेका छौँ भनेदेखिलाई हाम्रो लाइफ चाहिँ एउटा सुसमाचारको योग्यको जीवनै तपाईँ मैले जिउनु पर्ने रहेछ। अनि पावलले पनि भन्छ नि, फिलिप्पी 1:27 पदमा, तिमीहरूको जीवनको चाल ख्रीष्टको सुसमाचारको योग्यको होस्, चाहे तिमीहरूलाई मैले देखौँ चाहे अनुपस्थितमा रहौँ, तर तिमीहरूको जीवन चाहिँ ख्रीष्टको चालको सुसमाचारको योग्यको होस् भनेर पावलले भन्छ नि। हाम्रो क्रिस्चियन जीवन जस्तो प्रकारको परिस्थितिबाट भएर गए तापनि तपाईँ र म ख्रीष्टको सुसमाचारको चालको जीवन तपाईँ मैले जिउँ भने परमेश्वरले हाम्रो जीवनमा आशीर्वाद दिनुहुन्छ नि। हाम्रो यो संसारमा समाजलाई एउटा ठुलो इम्प्याक्ट हाम्रो जीवनबाट ल्याउन सक्छौँ। हाम्रो परिवारलाई मात्रै होइन, मण्डलीभित्र मात्रै होइन, हाम्रो समाजमा, देशमा ठुलो एउटा इम्प्याक्ट तपाईँ मेरो जीवनबाट ल्याउन सक्छौँ। तर तपाईँ र मेरो जीवन चाहिँ ख्रीष्टको सुसमाचारको योग्यको जीवन हुनुपर्ने रहेछ। त्यसैले मेरो जीवनमा नि दुःख कष्ट सहनु पर्यो। सानो हुँदाखेरि पनि आफ्नो पढ्दै गर्दाखेरि आफ्नो देशमा म केही गर्छु, म पढ्छु भन्दै गर्दाखेरि आफ्नो देशबाट निकाला भएर शरणार्थी क्याम्पमा जीवन 20 वर्षसम्म आफ्नो जीवन जिउनु पर्यो। ख्रीष्टको निम्ति आफ्नो देश निकाला भएर आएर कष्ट सहनु पर्यो। 2 वर्षसम्म इलाम जेलमा रहनु पर्यो। अनि त्यो चोटहरूले मेरो जीवनमा, त्यो दुःखले, त्यो अवरोधले मेरो जीवनमा थुप्रै पाठहरू सिकायो। अनि क्रिस्चियन जीवन चाहिँ हाम्रो जीवन नै आनन्दमयको जीवन मात्रै होइन रहेछ। तर हाम्रो क्रिस्चियन जीवन चाहिँ नि जब क्रुसलाई तपाईँ मैले पछाएको छौँ भनेदेखिलाई, क्रुसलाई पछाउने मानिसहरूको जीवनमा, ख्रीष्टको छोराछोरीको जीवनमा नि दुःख कष्टको माध्यमबाट भएर जाने जीवन रहेछ। Christian life is a part of suffering. सफरिङले मेरो जीवनमा थुप्रै कुराहरू सिकाएको छ। त्यस कारणले गर्दाखेरि म 2009मा म अमेरिकामा म र मेरो श्रीमती मात्रै गयौँ। हामीले सोचेको पनि थिएन, हामीले प्रार्थना गऱ्यौँ, परमेश्वरले अमेरिकामा लानुभयो। एउटा शरणार्थी जस्तै मान्छेहरू, कुनै पनि चिनारी नभएको मान्छे, देशबाट पनि निकाला गरेको मान्छे, चिनारी नहुने, इन्डियाले पनि नचिन्ने, नेपालले पनि नचिन्ने, भुटानले पनि नचिन्ने, कसै मानिसहरूले पनि नसुन्ने, क्याम्पमा बस्दाखेरि, क्याम्पदेखि बाहिर जाँदाखेरि पनि नि भुटानी भनेर मान्छेले, बाहिरको मान्छेले हामीलाई खिसी टुरी गर्ने, हामीले कुट्ने पिट्ने, बाहिर पनि जान नदिने, उहाँहरूले हामीलाई यस्तो हियाउने जिन्दगी हामीले जिएका थियौँ। अनि हामीले प्रार्थना गऱ्यौँ, परमेश्वर हामीलाई देश, आफ्नो देशमा तपाईँ परमेश्वरले हामीलाई लानुहोस्, कि तपाईँ परमेश्वरले हाम्रो जीवन, तपाईँको इच्छा के छ, तपाईँको इच्छालाई हाम्रो जीवनमा पुरा गर्नुहोस् भनेर हामीले धेरै रोएर प्रार्थना गर्थ्यौँ क्याम्पमा हुँदाखेरि पनि। यस्तै जिन्दगी हामीले जियौँ भने त हामीलाई गाह्रो हुन्छ, हाम्रो भविष्य अन्धकार छ, हाम्रो जीवन, हाम्रो भविष्य सबै कुराहरू तपाईँ परमेश्वरको हातमा छ भनेर हामीले प्रार्थना गऱ्यौँ। यर्मिया 11 पद अनुसार हाम्रो आशा भविष्य तपाईँ परमेश्वर हुनुहुन्छ भनेर हामीहरू रोएर आँसु बगाएर हामीले प्रार्थना गर्थ्यौँ। र परमेश्वरले 2009मा अमेरिका जस्तो विकसित देशमा मेरो परिवारसँग लानुभयो। अनि 2010मा परमेश्वरले मलाई छोडिदिनु भयो। अनि मैले जहिले पनि परमेश्वर दिनुभएको प्रेम सारा संसारमा पुर्याउनुको निम्ति कोसिस मैले गरेको छु। 2009देखि नेपालमा गएँ, इन्डियामा गएँ, भुटानमा गएँ, विभिन्न देशहरूमा म गएँ। अनि त्यति मात्र होइन, अफ्रिकाको विभिन्न कन्टिनेन्टमा, रुवान्डामा है, केन्यामा, तान्जानियामा, नाइजेरियामा, इथियोपियामा, विभिन्न ठाउँमा गएर सुसमाचारको लागि, जस्तै एकदमै वार हुँदाखेरि युक्रेनको वारमा पनि परमेश्वरले मलाई लानुभयो, मिसनको काममा परमेश्वरले लानुभयो। त्यति मात्रै होइन, पोल्यान्डमा, रोमानियामा एक दिन आजभन्दा 20 वर्ष अगाडि शरणार्थी जीवन हामीले जिएका थियौँ। खाना खाँदाखेरि पनि सानो त्यो खैनीको बट्टामा खाना दिन्थ्यो, हामीलाई चामल दिन्थ्यो, त्यति राम्रो खाना पाउँदैन थियो। तर परमेश्वरले हामीलाई कस्तो घुरेनबाट उठाएर हामीलाई असल ठाउँमा परमेश्वर राख्नुभयो। अनि अहिलेको दिनमा मिसनको काम मैले गरिरहेको छु भने भर्खरै मात्रै पनि हामीहरू अस्ति 15-16 तारिक हामीहरू युएसबाट रुवान्डा, केन्यामा जम्मा 35 जना जति हामीहरू पास्टर लिडर्सहरू युएसबाट हामीले मिसनको कामहरूमा हामीले गयौँ। अनि मिसन कामबाट त्यतादेखि कामहरू भएर म केन्यामा आएँ। मेरो टिमहरू रुवान्डामा हामी गयौँ, रुवान्डामा मिसनको कामहरू गऱ्यौँ। रुवान्डामा हेर्नुहोस्, यहाँनिर थियोलोजी स्टुडेन्ट्सहरू छ, हामीले त्यहाँनिर टेलरिङ सेन्टर सुरुवात हामीले गरेका छौँ, त्यहाँनिर हामीले कम्प्युटर इन्स्टिट्युटहरू सुरुवात गरेका छौँ। यो गरिबी मानिसहरूको बिचमा परमेश्वरले अचम्मको कामहरू एजिएमबाट गरेको भएको छ। अनि अर्को कुरो चाहिँ म फुटबल पनि खेल्छु, अहिले म 48 पुगेँ। यो गेम्सहरू यो रुवान्डामा हो, हामी त्यहाँको मान्छेहरूसँग गेम्सद्वारा हामीले फ्रेन्डसिपहरू बनाउँछौँ, सुसमाचारहरू हामी सुनाउँछौँ। अनि परमेश्वरले अचम्मको कामहरू गरिराख्नु भएको छ। यो अचम्मको फोटोहरू हाल्नु भएको छ। यहाँ हेर्नुहोस्, यहाँ एकदमै यो चाहिँ तान्जानियाको फोटो हो। यो तान्जानिया, रुवान्डा हाल्नु ठिकै छ, नो प्रब्लम। यो तान्जानियामा पनि परमेश्वरले मलाई लानुभयो। मिसनको कामहरू हामीले त्यो गरिरहेका छौँ, खानेकुराहरू हामीले बाँडिरहेका छौँ, हस्पिटलमा, स्कुलमा, भिलेज भिलेजमा परमेश्वरले हामीलाई मिसनको काममा परमेश्वरले खटाउनु भएको छ। अनि त्यति मात्र होइन, विशेष गरी केन्यामा पनि परमेश्वरले मलाई लानुभएको छ। थुप्रै फोटोहरू छ, एक दुईवटा मात्रै हामीले यहाँ हालेका छौँ। यो केन्यामा विशेष गरी बस्तीमा, तान्जानियामा यो बस्तीमा हामीले यहाँ लुगा फाटाएर हामीले बाँडेका छौँ। यहाँनिर अचम्मको कामहरू, यो चाहिँ गत वर्षको हो। यो पिक्चर चाहिँ यो एउटा चर्च हो। हामीले त्यहाँनिर लगभग धेरै लगेज लगेज फुल फुल लुगाहरू लगेर हामीले त्यहाँ बाँड्यौँ। सबैले लुगाभित्र बाँड्नु पनि हामीले सकेनौँ, किनभने बाँड्न नसक्ने, उनीहरूको लुगा कपडाहरू एकदमै पुरानो। अनि हामीले लाइनमा तपाईँ बस्नुहोस् हामी दिन्छौँ भन्दा पनि गर्न नसक्ने, हामीले बाँड्नै सकेनौँ। त्यहाँनिर लाइनमा पनि उहाँहरू बस्नु, एकैचोटि आउने, हामीले बाँड्ने मान्छेलाई नै लतपत्र बनाउने क्या। मलाई त यसरी बोकिरहेको थिएँ ब्यागमा, त्यो दैलो खोल्दै गर्दा दैलो खोल्दै मलाई यस्तै लाग्यो क्या, यस्तो यस्तो पछाडि क्या, बाँड्न नसक्ने। र अन्तिममा हामीले बाँड्न सक्ने तीको पास्टरले चाहिँ ब्यागहरू सबै उहाँलाई दिइसकेपछि एउटा कोठामा हालेर तपाईँले जसरी हुन्छ तपाईँले बाँड्नुहोस् भनेर हामीले दिएको थियौँ। त्यस्तो कामहरू एकदम राम्रो राम्रो कामहरू भइरहेको छ तान्जानियामा। विशेष गरी तपाईँले प्रार्थनामा याद गरिदिनुहोस्। यो रुवान्डामा हेर्नु हजुर, हेर्नुहोस् यो पनि यो रुवान्डामा हामीले यसरी लुगाहरू लगेर त्यहाँ हामीले बाँडेको छौँ रुवान्डामा। विशेष गरी सबै मान्छेहरू, धेरै मान्छेहरू छ बाहिर मान्छे, हामीले सबैले युएसबाट नयाँ नयाँ लुगाहरू लगेर हामीले लुगाहरू पनि त्यहाँ बाँडिरहेका छौँ।
धेरै लुगाहरू छ यहाँनिर। यो विशेष गरी यो पनि रुवान्डामा, यो रुवान्डामा यो त पछाडिपट्टि बस्छ, उतापट्टिको मान्छे चाहिँ हाम्रो अनुवादक हो, उहाँ चाहिँ, उहाँको नाम चाहिँ एथेनेस हुनुहुन्छ। यो चाहिँ गत वर्षको पिक्चर हो यो। अनि यो टिमहरू युएसबाट पास्टर्स लिडर्सहरूले हामीले साँच्चै नै केही कुरोहरू गर्नुपर्छ ख्रिस्टको खातिर, सुसमाचारको खातिर। हामीहरू हाम्रो यो मौका हो, हामीले गर्नुपर्छ यो। यदि हामीले गर्न सकेन भने आउने भावी पिँढीहरूले, हाम्रो नानीहरूले गर्दैन। मिसनको कामहरू चाहिँ एउटा परमेश्वरले दिनुभएको एउटा बिब्लिकल म्यान्डेट हो यो। सुसमाचार चाहिँ परमेश्वरको एउटा धड्कन हो, हार्टबिट अफ गड हो यो। हामीले गर्नैपर्छ भनेर हामीले यो कम्बर कसेर हामीले गरेका छौँ। हेर्नुहोस् यहाँ पास्टर गुरुबाले लेख्नु भएको छ, परमेश्वरको मुटुको धड्कन भित्र हाम्रो जीवनमा नि जुन एउटा भित्र हाम्रो धड्कन हुन्छ नि, हामीले सास ढक ढक गर्छ नि, ख्रिस्टको विशेष गरी मिसनको कुरोहरू पनि नि मण्डलीले जान्नुपर्ने कुरो, मण्डलीको एकजना अगुवाले मात्रै होइन, मण्डलीले बुझ्नुपर्ने सुसमाचार मत्ती 28:19-20 पद अनुसार प्रत्येक मण्डलीले ख्रिस्टको छोराछोरीले साँच्चै ख्रिस्टको त्यो मुटुको धड्कनलाई हाम्रो जीवनमा हामीले अनुभव गर्नैपर्छ। मलाई लाग्छ हाम्रो पास्टर गुरुबा हेर्नुहोस् त, उहाँ अर्कै भाषा बोल्ने मान्छे, उहाँले भाषा सिकेर नेपाली भाषामा प्रचार गर्नुहुन्छ। उहाँको गाडीमा नि मलाई अचम्म लाग्यो, बस्ने बित्तिकै नेपाली सङ नै उहाँले लाउनुहुन्छ, गिटार लाउनुहुन्छ। हेर्नुहोस् त कति ठुलो नेपालीप्रति उहाँको हृदय। तपाईँहरूले त सिक्नु, तपाईँहरूले त तपाईँको उदाहरण नै हाम्रो गुरुबानी यहाँ हुनुहुन्छ। कति राम्रो कामहरू गर्नुभएको छ, यो कति एकदमै परमेश्वरलाई मनपर्ने कुराहरू। हेर्नुहोस् त, आफ्नो भाषाबाट अर्को भाषा सिकेर पनि नेपालीको बिचमा नेपालीपन उहाँले झल्काउनु भएको छ, नेपाली खाना उहाँले खानु भएको छ। उहाँबाट त थुप्रै कुरो। योपालि त म रुवान्डाबाट केन्या गएँ, केन्यादेखि ब्याङ्कक, ब्याङ्ककदेखि म म्यानमार बर्मामा गएर सुसमाचार काममा गएर, यो चाहिँ मेरो लास्ट स्टप हो। अनि म चाहिँ भरे बेलुका घर फर्केर जानुपर्छ। अनि उहाँसँग चाहिँ मेरो लामो समय फेसबुकको हाम्रो फ्रेन्ड हो, तर उहाँसँग मैले भेट्छु भनेर सोचेकै थिइनँ। र उहाँ जस्तो व्यक्तिलाई भेट्नु पाउँदाखेरि, साँच्चै तपाईँहरूलाई भेट्नु पाउँदाखेरि पनि एकदमै म आशिषित पनि छु एकदमै। अनि विशेष गरी यो हेर्नुहोस् यहाँ, यो पनि यो केन्याको picture. No problem, no problem. यो एकदमै राम्रो छ। यो यस्तो मिसनको कामहरू हामीले धेरै धेरै हामीले गरेका छौँ। अनि मण्डलीले तपाईँहरू पनि यहाँ आउनुहुन्छ, परमेश्वरले तपाईँहरूलाई पनि विशेष गरी नेपालबाट यो मलेसियामा परमेश्वरले तपाईँहरूलाई ल्याउनु भएको छ। तपाईँलाई विशेष गरी कामको सिलसिलामा तपाईँ आउनुभएको छ क्या, आउनुभएको छ। तर परमेश्वरले तपाईँको जीवनमा नि एउटा सुन्दर योजना राखेर एउटा ठुलो प्रपोज अनुसार तपाईँ यस ठाउँमा आउनुभएको छ। तपाईँलाई लाग्छ म त यहाँ काम गर्नु मात्रै आएको हो, मैले यहाँ आएर काम गरेर पैसा कमाएर म नेपालै फर्किन्छु भन्ने सबैको सोच त त्यस खालको हुन्छ, त्यो साधारण हो, त्यो हुनै पनि पर्छ। तर तपाईँलाई नै परमेश्वरले यो ठाउँमा मिसनको लागि पनि परमेश्वरले ल्याउनु भएको छ। हालेलुया। विभिन्न मल्टिकल्चरको मान्छेहरू यस ठाउँमा छ। परमेश्वरले तपाईँको जीवनबाट यस ठाउँमा पनि इन्डियनको बिचमा, अरू भाषा अरबीको बिचमा पनि, मलेसियनको बिचमा पनि परमेश्वरले तपाईँको जीवनबाट नयाँ काम गरेको हुनुपर्छ। परमेश्वरले चाहिँ हामी नेपाली जातिहरूलाई चाहिँ नि सबै मानिसहरूको बिचमा सुसमाचार पुर्याउनुको निम्ति परमेश्वरले तपाईँ र मलाई ल्याउनु भएको छ। यो पनि तान्जानियाको फोटो, यो मैले पास्टरलाई गुरुलाई मैले पठाएको गत वर्षको। त्यसरी परमेश्वरले हामीलाई तयार गर्नुभएको छ। र विशेष गरी हाम्रो जीवनमा सुसमाचार काम गर्दै गर्दाखेरि हाम्रो जीवनमा ब्याटलहरू हाम्रो जीवनमा हुन्छ। यो पनि म्यानमारको फोटो हो। म कहिले पनि त्यहाँ गएको थिइनँ। अहिले त्यहाँनिर तपाईँलाई थाहा छ भूकम्पको कारणले गर्दाखेरि एकदमै गाह्रो अवस्था छ। त्यहाँ पनि शरणार्थी धेरै शिविरहरू त्यहाँ छ। म पनि त्यहाँ गएर मसिनो नानीहरूको बिचमा गएर अर्फनेज होममा गएर मैले भेट्न सकेँ। एकदमै उनीहरूको मान्छेहरू आफ्ना आमा बाबाहरू सबै मरेको छ। यो फादरलेस नानीहरू, यो रुवान्डाको यो नानीहरू हेर्नु कति राम्रो नानीहरू छ। यो मान्छेको बिचमा यस्तो मान्छेहरू सारा संसारमा मान्छेहरू तोडिएको मान्छेहरू छ।
एकदमै भाँचिएको मान्छेहरू छ, आशा हराएको मान्छेहरू छ। परमेश्वरले त तपाईँ र मलाई जीवन दिनुभएको छ, स्वास्थ्य दिनुभएको छ, हामीलाई एजुकेसन दिनुभएको छ, सबै कुरो परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। तर तपाईँ र म ख्रिस्टको सुसमाचारको खातिर, मिसनको खातिर तपाईँ र म पुग्नुपर्छ। त्यो आवाज लिएर, त्यो सन्देश लिएर हामी पुग्नै नै पर्छ। प्रिय, यो चाहिँ म्यानमारको म परमेश्वरलाई विशेष गरी धन्यवाद पनि म दिन चाहन्छु। एउटा युद्धमा हामी हुन्छौँ क्या, युद्ध, एउटा युद्ध हामी प्रभुको जनहरू चाहिँ एउटा युद्ध एउटा भूमिमा छ, हामीहरू युद्धमा छ। हामीले चाहँदा चाहँदै पनि हाम्रो जीवनमा थुप्रै प्रकारको समस्याहरू हुन्छ, तर पनि हामीले जहिले पनि नि परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको जुन एउटा योजना छ त्यो चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन। परमेश्वरले जुन बोलाहटमा परमेश्वर तपाईँलाई मलाई बोलाउनु भएको छ, जुन कलिङ छ, त्यो कलिङ्समा निरन्तर रूपमा तपाईँहरू म लागि नै राख्नुपर्छ। र थुप्रै कुराहरू छ, म सबै कुराहरू म भन्न सक्दिनँ, तर तपाईँलाई म आज नै समस्या हाम्रो जीवनमा धेरै प्रकारको ब्याटलहरू हुँदै हुँदैन। तपाईँले हेर्नुहोस्, हाम्रो जीवनमा धेरै प्रकारको समस्या छ। तपाईँले यहाँदेखि बाहिर निस्केर हेर्नुभयो भने मान्छेको जीवनमा डर छ, आतङ्क छ, घटी कमी छ। त्यो मान्छे पहिला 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 पो हामी एक दोस्रो मान्छेसँग भेट्दाखेरि हामी खुसी हुन्थ्यौँ, हेलो हाई हुन्थ्यो। जङ्गलतिर काहीँ मान्छेहरू हामी हिँड्दै जाँदाखेरि कसै मान्छेलाई हामीले भेटायौँ भनेदेखिलाई खुसी हुन्थ्यो हामीहरू, वाह भन्ने हुन्थ्यो, ढुक्क हामीलाई हुन्थ्यो। तर अहिले मान्छेलाई नै भेट्यो भने डर हुन्छ, यसले पो मलाई के गर्ने हो कि, हो कि भन्नुहोस् त, यसले पो मलाई के गर्ने, मार्ने हो कि, यसले पो मलाई बलात्कार गर्ने हो कि, केही मलाई पो यसले किडन्याप गर्ने हो कि भन्ने हामीलाई डर आतङ्क हुन्छ। अहिलेको समयमा मान्छेहरू जनावरसँग डराउनु छोड्यो। आजलाई 15 वर्ष 20 वर्ष अगाडि जनावरहरू भेटेर हामीले पुरा डराउँथ्यौँ, तर अहिले जनावरसँग हामी डराउँदैनौँ। तर मान्छेदेखि मान्छे नै हामी डराएको हुन्छौँ। देशको विरुद्धमा देश, राष्ट्रको विरुद्धमा राष्ट्र, परिवारभित्र समस्या छ। हाम्रो जीवनमा धेरै प्रकारको युद्धहरू छ। तर हाम्रो क्रिस्चियन जीवनमा नि प्रियहरू, परमेश्वरले तपाईँ र मलाई हामी फ्लेस हाम्रो जीवनमा नि यो शरीरसँग, ब्लडसँग, फ्लेससँग हामीहरू एगेन्स्ट गरेको छैन हामीहरू प्रियहरू। तर हाम्रो जीवन प्रभुमा हाम्रो जीवन समर्पण गरेका छौँ। एफिसी 6:12 पद कसैले पढिदिनुहोस् त, म छिट्टो तपाईँलाई मेरो समय पनि मलाई सिधाउनुपर्छ। एफिसी कसैले पढिदिनुहोस् त ल।
किनकि तिमीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका संसारको शासनहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टहरूका आत्मिक सेनाहरूका विरुद्ध हो।
आमेन। सबैभन्दा ठुलो कुरा नि we have to recognize the battle. हामी प्रभुको छोराछोरीहरूले हामीले जहिले पनि युद्धलाई पहिचान गर्न सक्नुपर्छ। युद्धलाई हामी संसारमा हामी शरीर रगतको विरुद्धमा होइन, तर प्रधानताको विरुद्धमा, शक्तिहरूका विरुद्धमा, वर्तमान अन्धकारको संसारिक शासकको विरुद्धमा र स्वर्गीय स्थानहरूमा भएका दुष्टहरूका आत्मिक सेनाहरूको विरुद्धमा हो। एफिसी 6:12 हामीलाई सिकाउँदछ। अनि विशेष गरी हामी मण्डलीहरूले, प्रभुको जनहरूले नि हाम्रो युद्ध चाहिँ मासु शरीरको विरुद्धमा होइन, तर यहाँ लेखेको छ तर प्रधानताहरूको विरुद्धमा, शक्तिहरूको विरुद्धमा, वर्तमान अन्धकारका संसारिक शासकको विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टहरूका आत्मिक सेनाहरूको विरुद्धमा भनेर लेखेको छ बाइबलमा। र विशेष गरी हामी देख्छौँ यो एफिसीको पत्रिकामा नि विशेष गरी पावलले लेखेको कुराहरू चाहिँ हाम्रो युद्ध चाहिँ हाम्रो शरीरसँग होइन, रगतसँग होइन, तर हाम्रो युद्ध चाहिँ प्रधानताको विरुद्धमा, शक्तिहरूको विरुद्धमा, वर्तमान अन्धकारका शक्तिहरूको संसारिक शासकको विरुद्धमा हो भनेर विशेष गरी पावलले लेखेको छ। अनि तपाईँ र मैले जीवनमा नि युद्धलाई तपाईँ र मैले पहिचान गर्न सक्नुपर्छ, रिकग्नाइज the battle. अनि हाम्रो जीवनमा नि ब्याटल पनि कस्तो हुन्छ नि विश्वासीको जीवनमा, थुप्रै प्रकारको युद्धहरू हाम्रो जीवनमा हुन्छ। ख्रिस्टलाई तपाईँ मैले चिनेर पनि, ख्रिस्टलाई पाएर पनि, नयाँ जीवन तपाईँ मैले धारण गरेर पनि, मैले नयाँ जीवन मैले पाएको छु, मैले प्रभुलाई पाएँ, म असल सेवक हो, सेविका हो, म राम्रो हो भनेर तपाईँलाई मैले सोचेको हुन्छौँ। तर तपाईँ मेरो जीवनमा पनि नि यो ब्याटल, परमेश्वरलाई नमन पर्ने ब्याटल, युद्धहरू हाम्रो जीवनको कुना काप्चामा लडिरहेको हुन्छ। जुन त्यो युद्ध, त्यो ब्याटलले चाहिँ परमेश्वरको महिमा हुँदैन। धेरै ब्याटल हाम्रो जीवनमा हुन्छ, शारीरिक ब्याटल, आत्मिक ब्याटल हाम्रो जीवनमा भइरहेको हुन्छ। मलाई मेरो शरीरले, तपाईँले मेरो शरीरले के भन्छ नि, त आजको दिनमा सङ्गतिमा त नजा, तँ त आज सङ्गति नगएर त काममै जान, के पाउँछस् र भन्ने त्यो जुन प्रकारको दण्ड, ब्याटल हाम्रो जीवनमा भइरहेको हुन्छ। जब तपाईँ मेरो शारीरिक कुरोले नि, हामी जुन कुरोले, शरीरको कुरोले जुन माग्छ त्यही कुरो तपाईँ मैले गरिपठायौँ भनेदेखिलाई परमेश्वरको महिमा हुँदैन। हामी प्रभुबाट टाढो बनिरहेको हुन्छौँ। आज सङ्गति जान मन पर्दैन, अर्को आइतबार पनि जान मन पर्दैन र अर्को आइतबार पनि जान मन पर्दैन। जब तपाईँ सङ्गतिमा आउनुहुन्छ 2 हप्तासम्म, तेस्रो हप्ता आउँदा जाउँ कि नजाउँ, जाउँ कि नजाउँ, सङ्गतिबाट तपाईँ पतन भइरहेको हुन्छ, प्रभुबाट तपाईँ टाढा भइरहेको हुन्छ। जुन एउटा आत्मिक परमेश्वरसँगको आत्मिक एउटा उपासना तपाईँ मेरो जीवनबाट हुन्छ नि, परमेश्वरले दिनुपर्ने, परमेश्वरले जहिले पनि हामी आत्मिक उपासना उहाँलाई चढाइरहेको हुन्छ नि, हामी त्यो सम्बन्धबाट परमेश्वरबाट टाढा भइरहेको तपाईँ र म भइरहेको हुन्छौँ। अनि तपाईँ मेरो जीवनमा जुन प्रकारको एउटा ब्याटल हुन्छ नि, तपाईँ मेरो ब्याटल चाहिँ मासुसँग, शरीरसँग होइन, तर अन्धकारको दुष्टको शासनमा हामी यो समयमा खडा भएर प्रार्थना गरेर हामी खडा हुने एउटा समय छ। र तपाईँ मेरो जीवनमा धेरै प्रकारको ख्रिस्टको शरीरभित्र पनि नि एक प्रकारको घमण्ड हुन्छ हाम्रो जीवनमा। Pride within the body of Christ, हाम्रो ख्रिस्टको शरीर बिचमा पनि, मण्डलीको बिचमा पनि कतिचोटि म सुन्दर छु, म राम्रो छु, म राम्रो बोल्न सक्छु, राम्रो प्रचार गर्न सक्छु, मेरोमा ब्याङ्क ब्यालेन्स छ, मेरो जीवनमा सबै कुराहरू छ, मेरो वरिपरि राम्रो राम्रो मान्छेहरू छ, म गर्न सक्छु, मलाई मण्डली जान पर्दैन, मलाई अगुवाको मतलब छैन, एक दोस्रोसँगको मलाई कुनै प्रकारको आपत्ति छैन। हाम्रो जीवनमा जुन प्रकारको एउटा घमण्ड, भित्रबाट घमण्ड तपाईँहरू मैले गरेको हुन्छौँ, त्यो एउटा प्राइड हुन्छ, जुन एउटा द्वन्द्व हुन्छ हाम्रो जीवनमा, जुन एउटा युद्ध हाम्रो जीवनमा लड्छ नि, त्यो युद्धबाट भएर गइरहेको बेलामा नि, आत्मिक युद्ध हुन गइरहेको बेलामा नि हाम्रो जीवनमा घमण्ड भइरहेको हुन्छ। अनि तपाईँ मलाई बाइबलले भन्छ नि, यदि तपाईँलाई म घमण्ड गरेँ भने हाम्रो सुन्दरतामा, हाम्रो कमाएको रुपियाँ पैसामा हामी परमेश्वरलाई छोडेर विरुद्ध, परमेश्वरलाई विरुद्ध गरेर हामी घमण्ड गर्छौँ भनेदेखिलाई हितोपदेशको किताबमा लेखेको छ, सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डको आत्मा आउँछ। सर्वनाश हुँदा हाम्रो जीवनमा नि घमण्ड आइरहेको हुन्छ प्रियहरू। यो घमण्ड भनेको राम्रो कुरो होइन प्रियहरू, यसले परमेश्वरबाट हामीलाई टाढो बनाउँछ प्रियहरू। अनि तपाईँ र म नि जुन प्रकारको युद्धमा छौँ नि, कुन युद्धमा, हामी आत्मिक युद्धमा छौँ कि शारीरिक युद्धमा छौँ, तपाईँ मैले आफूले आफूलाई तपाईँ मैले आइडेन्टिफाई गर्नुपर्छ, पहिचान तपाईँ मैले गर्नुपर्छ प्रियहरू। हामी कतिचोटि मण्डलीमा त आउँछौँ नि, मण्डलीमा आउँदाखेरि एक दोस्रोसँग हामी बोल्दैनौँ। Unacceptable one and another in the body of Christ. हामी ख्रिस्टको शरीरभित्र एक दोस्रोलाई तपाईँ मैले आदर गर्न सक्दैनौँ, इज्जत गर्न सक्दैनौँ, माया गर्न सक्दैनौँ। परमेश्वरले जसरी तपाईँ मलाई प्रेम गर्नुभएको छ, त्यो प्रेम तपाईँ मैले खनाउन सक्दैनौँ, दिन सक्दैनौँ। बाइबलले त तपाईँलाई मलाई सिकाएको, तिमीहरूले 7 गुणा 70पल्ट तिमीहरूले क्षमा गर। अरूलाई ग्रहण नै गर्न सक्दैनौँ, अरूलाई वास्तै गर्न सक्दैनौँ, आफ्नो मात्रै हामी याद गर्छौँ क्या, आफ्नो मात्रै वास्ता गर्छौँ, परिवारको मात्रै वास्ता गर्छौँ, आफूलाई मात्रै होस्, हामी खालि आफ्नो मात्रै तपाईँलाई मैले गरिरहेको हुन्छौँ, वास्ता गर्छौँ। तर परमेश्वरको वचनले भन्छ नि, हामीलाई अरूको निम्ति तपाईँले वास्ता गर्नुपर्छ। रोमी 15:7 पदमा तपाईँले जसरी ख्रीष्ट यीशुले तपाईँ मलाई ग्रहण गर्नुभयो, जसरी ख्रीष्टले तपाईँ मलाई वास्ता गर्नुभयो, माया गर्नुभयो, उहाँको माया ठहराउनु भयो, हामी पापी छँदै नै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। हामी क्रुसमा चढ्नुपर्ने ठाउँमा ख्रीष्ट यीशु क्रुसमा मर्नुभयो। ख्रीष्ट जस्तै तपाईँ मैले नि अरूलाई ग्रहण गर्नुपर्छ प्रियहरू, वास्ता गर्नुपर्छ, अरूलाई माया गर्नुपर्छ। अनि हाम्रो जीवनमा धेरै कुराहरू अनफर्गिभनेसको कुराहरू हुन्छ, अरूलाई क्षमा नदिने सक्ने कुराहरू, क्षमै नदिने कुराहरू। जब तपाईँ मेरो जीवनमा नि क्षमा नदिने कुराहरू, नदिएको पापहरू छ भनेदेखिलाई अनफर्गिभनेस तपाईँ मेरो जीवनमा छ भने, अरू क्षमा नै दिन नसक्ने त्यस्तो कुराहरू छ भनेदेखिलाई हामी कहिले पनि प्रभुको नजिकमा जान सक्दैनौँ। हामी त्यो अनफर्गिभनेसले हाम्रो जीवनमा परमेश्वरबाट हामी टाढा बनिरहेको हुन्छौँ। तपाईँ मेरो जीवनमा यो ब्याटलबाट भएर गइरहेको छ भनेदेखिलाई हामी अरूलाई क्षमा पनि तपाईँ मैले दिनुपर्छ। र दोस्रो कुरो म छिटो तपाईँलाई म भन्छु, मेरोमा ठिकै टाइममा सिद्ध्याउनुपर्छ। र विशेष गरी देख्छौँ परमेश्वरको हात हतियार, परमेश्वरको हतियार, आर्मर अफ गड, एफिसी 6:13 पदमा, यसकारण परमेश्वरको सारा हात हतियार उठाएर यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हौ। हेर्नुहोस्, परमेश्वरको सारा हात हतियार, परमेश्वरको वचन तपाईँलाई मैले उठाउनु पर्यो, परमेश्वरको वचन तपाईँलाई मैले धारण गर्नु पर्यो। हाम्रो जीवनमा थुप्रै प्रकारको खराब कुराहरू हाम्रो जीवनमा हुन्छ, समाजमा हुन्छ, हाम्रो जीवनमा हुन्छ, हाम्रो देशमा हुन्छ, हामी टेलिभिजनमा हामी देख्छौँ, परिवारभित्र समस्या हुन्छ, हाम्रो व्यक्तिगत जीवनमा साथीको बिचमा समस्या भएको हुनसक्छ। तर परमेश्वरको वचनले भन्छ, put the armor of God, put the armor of God, परमेश्वरको हतियार उठाओ भन्छ। यसकारण परमेश्वरको सारा हतियार उठाओ र खराब दिन सामना गर्नलाई सबै काम गरेर खडा हुन सक। सबै कुरामा तपाईँ म खडा हुनु पर्यो, परमेश्वरको वचनलाई आदर गर्नु पर्यो, इज्जत गर्नु पर्यो। उहाँलाई जहिले पनि हामी हाम्रो जीवनको प्रत्येक घडीमा पनि उहाँलाई आदर सम्मान तपाईँ र मैले दिनु पर्यो। र तेस्रो कुरो चाहिँ हामी देख्छौँ यहाँनिर stand firm in your faith, विश्वासमा खडा हुन सक्नु पर्यो प्रियहरू। जहिले पनि मैले हिजो पनि भन्दै थिएँ, विश्वास भन्ने कुराहरू, विश्वास तपाईँ मेरो जीवनमा इम्पोर्टेन्ट हो। विश्वास तपाईँ मेरो जीवनमा नि विश्वास गर्न सकेका छैन भने, परमेश्वरलाई नदेखेको परमेश्वर तपाईँ मैले हामीले विश्वास गर्न सक्दैनौँ। तपाईँ र मैले नि हाम्रो जीवनभित्रबाट विश्वास परमेश्वरलाई हाम्रो हृदयभित्रबाट विश्वासमा तपाईँ म जीवनको परिस्थितिमा पनि तपाईँ म खडा हुनैपर्छ। जब तपाईँ र म विश्वासमा खडा बन्छौँ, परमेश्वरले हाम्रो विश्वासलाई बढाइदिनुहुन्छ, हामीलाई उच्च उहाँले पार्नुहुन्छ। पहिलो पत्रुस 5:9 पदमा लेखेको छ यहाँनिर, हामी विश्वासमा खडा हुनुको निम्ति, उहाँसँग जहिले पनि संलग्न हुनुको निम्ति, उहाँसँग जिउनको निम्ति तपाईँ र म विश्वासमा जहिले पनि खडा भइरहेको हुनु पर्यो। अनि हामी देख्छौँ पहिलो पत्रुस 4:7 पदमा हामी देख्छौँ, विश्वासमा दरिलो भएर उहाँको विरोध गर, किनकि संसारभरि तिमीहरूको दाजुभाइहरूले यस्तै कष्टको अनुभव गर्नु परिरहेको छ। हेर्नुहोस् त, हाम्रो संसारमा भएका हाम्रा दाजुभाइहरूले धेरै प्रकारको दुःख कष्ट सहनु परिरहेको छ। यस्तो अवस्थामा पनि हाम्रो मण्डलीहरू चाहिँ ख्रीष्टको निम्ति विश्वासमा तपाईँहरू म खडा हुनुपर्छ प्रियहरू। जहिले पनि हामी खडा हुनुपर्छ। रोमी 12:12 पदमा पनि हामी देख्न सक्छौँ प्रियहरू। अनि चौथो कुरो चाहिँ नि भिक्टोरी is only ours. हाम्रो जीवनमा धेरै प्रकारको जीवनमा अप्ठ्यारो कुराहरू आउँछ, तर परमेश्वरको वचनले नि भिक्टोरी, विजय चाहिँ हाम्रो छ भनेर परमेश्वरको वचनले हामीलाई सिकाएको छ। हाम्रो जीवनमा धेरै प्रकारको अवस्थाबाट भएर तपाईँहरू पनि यहाँ हुनुहुन्छ, तपाईँको परिवारहरू नेपाल हुन्छ, सायद इन्डियातिर होला, तपाईँ एक्लै बस्नु परेको होला। तपाईँले मेरो जीवनमा धेरै प्रकारको गाह्रो, अब मैले के गर्नुपर्ने हो, म तपाईँले निर्णय गर्न नसकेको हुनसक्छ, तर नि परमेश्वर तपाईँको दुःखमा परमेश्वरले साथ दिनुहुन्छ, परमेश्वरले तपाईँको भित्री कुराहरू देख्नुहुन्छ, परमेश्वरले तपाईँलाई सम्हाल्नुहुन्छ, परमेश्वरले तपाईँको निम्ति बाटो तयार गर्नुहुन्छ। परमेश्वर हिजो पनि मैले भन्दै थिएँ, इजरायलीहरू चाहिँ दुःख कष्टबाट मिश्रबाट दुःख भएर जाँदाखेरि मिश्रीहरूले चाहिँ इजरायली जातिलाई एकदमै तनाव दिएको थियो, उनीहरूको जिन्दगी नै बर्बाद बनाएको थियो, उनीहरूकोमा आशा थिएन, भविष्य थिएन, अन्धकार थियो, उनीहरूको जिन्दगी नै तहस नहस बनाएको थियो। तर परमेश्वरले नि इस्राएली जातिलाई प्रेम गर्नुभएको जाति थियो। परमेश्वरले वास्ता नै गर्नुभयो। परमेश्वरले इस्राएली जातिलाई प्रति गर्नुभएको कुराहरू, इस्राएली जातिले जब परमेश्वरलाई आदर गर्यो, इज्जत गर्यो, परमेश्वरको नामलाई उनीहरूले उच्च पार्यो, परमेश्वर उहाँहरूको पक्षमा हुनुभयो। जब इस्राएली जातिले नि परमेश्वरको विरुद्धमा पाप गरे नि उनीहरूको जीवनमा थुप्रै प्रकारका अवरोधहरू उहाँहरूको जीवनमा आयो। तर परमेश्वरले नि इस्राएली जातिलाई त्यस्तोबाट भएर जाँदाखेरि पनि, मिश्रीहरूको हातबाट छुटेर जाँदाखेरि पनि नि लाल समुद्रमा पनि नि त्यत्रो लाल समुद्र तर्नै नसक्ने लाल समुद्र पनि पार गरेर जाँदाखेरि सुक्खा जमिनबाट भएर इस्राएली जाति जानुभयो। अनि तपाईँको जीवनमा पनि यस्ता सुक्खा कुराहरू भएर तपाईँ गइराख्नु भएको छ भने, एक्लोबाट भएर तपाईँ गइराख्नु भएको छ भनेदेखिलाई परमेश्वरले तपाईँको निम्ति चाहिँ बाटो तयार गर्नुहुन्छ। हुन्छ, आमेन। बाटो तयार गर्नै हुन्छ। परमेश्वरले तपाईँको निम्ति बाटो बनाइदिनुहुन्छ। तपाईँको निम्ति उहाँ चाहिँ तपाईँको निम्ति एउटा धरहरा हुनुहुन्छ। तपाईँको निम्ति उहाँ चाहिँ महान एउटा विशेष गरी उहाँ चाहिँ शक्तिशाली परमेश्वर तपाईँको जीवनमा उहाँ हुनुहुन्छ। उहाँले त साथ दिनुहुनेछ। त्यस कारणले गर्दाखेरि रोमी 8:37 पद कसले पढिदिनुहोस् यहाँनिर। भिक्टोरी is always, विजय पहिले नै हाम्रो भइसकेको छ। विजय चाहिँ पहिले नै हाम्रो भइसकेको छ। कसले पढिदिनुहोस् त?
होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ।
आमेन। हेर्नुहोस् त, हामी परमेश्वर तपाईँ मैले प्रेम गरेको छौँ है। हामीलाई प्रेम गर्नेहरूद्वारा हामी विजयभन्दा पनि अझ बढी छौँ। हालेलुया। हामी परमेश्वरलाई प्रेम, प्रभु यीशु मसीहलाई तपाईँ मैले प्रेम गरेका छौँ। हामी विजयभन्दा पनि नि, we are more than a conqueror भन्ने इङ्ग्लिसमा भन्छ। We are more than a conqueror. हामी विजेता भन्दा पनि विजय छौँ। पावलले विशेष गरी हामी यहाँ पावलले पनि विशेष गरी रोमीको किताब पनि पावलले लेख्यो भनेर भनिन्छ। तर पावलले उसको जीवनमा नै दुःख कष्टबाट भएर ऊ गयो क्या। पावलले भन्छ 8को विशेष 38, 37 तपाईँले पढ्दै जानुभयो भने पनि मलाई परमेश्वरको प्रेमबाट, परमेश्वरको विश्वासबाट न त मृत्युले, न त अन्धकारको शक्तिले, न त नग्नताले, न त भोकले, न त संसारमा भएको वर्तमानमा भएको दुःखले मलाई परमेश्वरको प्रेमबाट मलाई अलग गर्न सक्छ। हेर्नुहोस्, पावलको यस्तो ठुलो विश्वास परमेश्वरप्रति, प्रभुप्रति उसको विश्वास थियो क्या। ठुलो उसको एउटा ठुलो विश्वास थियो। मलाई नम्रताले पनि परमेश्वरको प्रेमबाट मलाई अलग गर्न सक्दैन। न त अनिकालले, न त नम्रताले, न त कुनै प्रकारको भोकमरीले, कुनै प्रकारको कुरोले पनि मलाई परमेश्वरको प्रेमबाट मलाई अलग गर्न सक्दैन। किनकि म चाहिँ विजय भन्दा पनि म विजय छु। म I am more than conqueror, म विजय भन्दा पनि विजय छु भनेर पावलले विशेष गरी यहाँ भन्दछ। प्रियहरू, हामी ख्रीष्टमा नि ख्रीष्टलाई पाएको प्रभुको छोराछोरीहरू उहाँमाथि विश्वासमा दृढ भएको छ भनेदेखिलाई उहाँलाई त तपाईँलाई र मैले प्रेम गरेको छौँ भने नि परमेश्वरले हाम्रो जस्तो प्रकारको परिस्थितिबाट भएर जाँदाखेरि पनि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। हाम्रो कमजोरीमा उहाँ परमेश्वरले हाम्रो कमजोरीलाई उहाँले बोक्नुहुन्छ। हाम्रो पक्षमा भएर उहाँ लड्नुहुन्छ, हामीलाई विजय गर्नुहुन्छ, विश्वासमा तपाईँ मलाई दह्रो बनाउनुहुन्छ उहाँको खातिर। हेर्नुहोस् न, पावलले उसको जीवनमा दुःख कष्टबाट भए पनि उहाँ जेलमा जानुभयो, जेलमा उहाँ पर्नुभयो। प्रियहरू, सुसमाचारको खातिर, मिसनको खातिर उहाँ जेलमा जानुभयो। वृद्ध हुँदाखेरि पनि नि म विजेता भएको छु, मैले विश्वासको उत्तम लडन्त लडेको छु, मैले धार्मिकताको मुकुट मैले बचाइरहेको छु, विश्वासलाई मैले बचाइरहेको छु। तिमोथीको किताबमा लेखेको छ, विश्वासमा उत्तम मैले लडेको छु। हेर्नुहोस् न, त्यति मात्र होइन, प्रेरितको किताबमा पनि सायद 20:24 हुनुहुन्छ, मेरो जिन्दगीलाई म कुनै पनि मूल्यको म ठान्दिनँ ख्रीष्टको निम्ति। पावलले उसको जीवनमा यस्तो समर्पण थियो। पावलको जीवनमा ख्रीष्टप्रति पावलको ठुलो एउटा विश्वास थियो, मेरो जिन्दगीलाई म कुनै पनि ख्रीष्टको सुसमाचार खातिर म मूल्यको ठान्दिनँ, म जिउँछु, म ख्रीष्टसँग क्रुसमा टाँगेको छु, तैपनि म जिउँछु, तर म होइन, ख्रीष्ट ममा भएर जिउनुहुनेछ।
पावलले विशेष गरी म क्रुससँग ख्रीष्टसँग टाँगिएको छु। पावलले हेर्नुहोस् त, आफ्नो जीवनमा उसले विश्वास गरेको थियो, म ख्रीष्टसँग क्रुसमा टाँगेको उसले अनुभव गरेको छ। हेर्नुहोस् त, मेरो जिन्दगी ख्रीष्टको सुसमाचार खातिर कुनै पनि म मूल्यको ठान्दिनँ। पावलले ख्रीष्टको सेवाको लागि आफ्नो जीवन समर्पण गर्थ्यो, मिसनको निम्ति आफ्नो जीवन समर्पण गरेको थियो। प्रियहरू, दुःख घडीमा पावलले त्यसै भनेन होला कि यहाँनिर पावलको जीवनमा सुख भएर उहाँले भनेको होइन। हामी विजयता भन्दा पनि विजय छ भनेर त्यसै भनेको होइन। पावलले थुप्रै कुराहरू आफ्नो जीवनमा अनुभव गरेर दुःख सहेर हामी चाहिँ ख्रीष्टमा विजयता भन्दा पनि अझै पनि विजयता छौँ भनेर पावलले भन्छ। त्यस कारणले गर्दा प्रियहरू, तपाईँ र म पावल जस्तै नहौला, तर तपाईँले र मैले जुन प्रकारको जीवन ख्रीष्टलाई तपाईँ र मैले जिएका छौँ, हामीले प्रभुलाई भन्यो, प्रभु मेरो जीवन तपाईँको सेवाको लागि, तपाईँको सुसमाचारको खातिर, मिसनको खातिर म जिउन चाहन्छु। म तपाईँ परमेश्वरमा आफ्नो जीवन समर्पण म गर्न चाहन्छु। ख्रीष्ट तपाईँ म भएर जिउनुहोस्, म तपाईँमा जिउन चाहन्छु। म मेरो जीवन तपाईँकोलाई म समर्पण गर्न चाहन्छु। म तपाईँको निम्ति जिउनको निम्ति म तयारी छु भनेर प्रभुलाई भनौँ। तपाईँले हाम्रो भित्री त्यो मुटुको धड्कनलाई परमेश्वर देख्नुहुन्छ, हाम्रो आवाजलाई परमेश्वरले सुन्नुहुन्छ, हाम्रो आवाजलाई उहाँले सुन्नुहुन्छ अनि हाम्रो प्रार्थनाको उत्तरहरू परमेश्वरले दिनुहुन्छ। अनि हामीलाई परमेश्वरले नि एउटा महिमादेखि अर्को महिमामा हामीले हाम्रो आँखाले देख्दै नदेखेको कुराहरू, कानले सुन्दै नसुन्ने कुराहरू, हृदयमा नै हामीले नसोचेको कुराहरू परमेश्वरले तपाईँहरू मेरो जीवनबाट गर्नेछ। हालेलुया। कोरिन्थी किताब अनुसार जब तपाईँ ख्रीष्टमा विश्वास गर्नुहुन्छ, म चाहिँ ख्रीष्टमा विजयता छु, म विश्वासमा म खडा छु भनेर तपाईँ जिउनुहुन्छ नि, परमेश्वरले तपाईँ र मेरो जीवनमा शक्तिशाली परमेश्वरले कामहरू गर्नुहुन्छ। अनि तपाईँको वरिपरिको साथीले भन्नेछ, ओ फलाना भाइ तपाईँ त्यस्तो हुँदैन थियो कि अरे, तपाईँ त कति राम्रो, ए बहिनी भाइ। उहाँले तपाईँ मेरो जीवनमा नि ख्रीष्टलाई देख्नेछ। ख्रीष्टलाई जब उहाँले हाम्रो जीवनमा देख्नेछ, ख्रीष्टलाई उहाँले अप्नाउनेछ, ख्रीष्टलाई चिन्नेछ। तपाईँ मेरो जीवन चाहिँ नि जहिले पनि परमेश्वरलाई आराधना गर्ने, हाम्रो जीवन उहाँलाई समर्पण गर्ने र परमेश्वरले को वचन अनुसार तपाईँ मेरो जीवन ख्रीष्टमा जिउने तपाईँ मेरो कर्तव्य हो। हाम्रो जीवन जुनै प्रकारको अवस्थाबाट भएर जाँदाखेरि नि, यो ब्याटल भएर जाँदाखेरि नि, यो युद्धबाट भएर जाँदै गर्दाखेरि नि परमेश्वरलाई मनपर्ने कुराहरू तपाईँ मेरो जीवनबाट तपाईँहरू मैले गर्नै पर्छ, प्रियहरू, गर्नै पर्छ। जब तपाईँ र म परमेश्वरको आवाजलाई सुन्छौँ, परमेश्वरले तपाईँले मेरो जीवनमा उहाँले नयाँ काम गर्नुहुन्छ। अनि वचनले पनि भन्छ, तिमीहरू, वचनले भन्छ तिमीहरू माथि चिल चाहिँ तिमीहरू उड्नेछौ, माथि कुरा तिमीहरूले हेर। बाइबलले भन्छ तिमीहरू जहाँ ख्रीष्ट हुनुहुन्छ, यदि ख्रीष्टसँग तिमीहरू बित्तेका छौ भनेदेखिलाई तिमीहरूले माथि कुराहरू खोजी गर, जहाँ ख्रीष्ट यीशु हुनुहुन्छ। पृथ्वीमा भएको कुराहरू होइन, तर माथि कुरालाई खोजी गर। कलसीको 3 पदको 1 देखि लिएर 2-3 पद तपाईँले पढ्नु भनेदेखिलाई माथि कुरोहरू खोज्नको निम्ति जहाँ परमेश्वरको दाहिने हातपट्टि प्रभु येशू ख्रीष्ट हुनुहुन्छ नि, माथि कुरोहरू खोज्नको निम्ति परमेश्वरले तपाईँलाई मलाई आज्ञा गर्नुभएको छ। प्रियहरू, तपाईँलाई म माथि कुरोलाई खोजी गरौँ, जहाँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ माथि कुरोलाई खोजी गरौँ। संसारमा भएको कुरोहरूलाई होइन, तर हामी स्वर्गीय कुरोलाई तपाईँलाई मैले खोजौँ। परमेश्वरले तपाईँलाई मलाई प्रशस्त प्रशस्त मात्रामा आशीर्वाद परमेश्वरले तपाईँलाई मलाई दिनुहुनेछ। सबैलाई जय मसीह। Thank you.